मुलुककै पुरानो कारागारका रूपमा रहेको केन्द्रीय कारागार सुन्धाराको जगन्नाथ देवलमा क्षमताभन्दा करिब दोब्बर कैदीबन्दी छन्। विक्रम सम्वत 1971मा स्थापना भएको पुरानो कारागारको क्षमता 1500 मात्र हो। हाल यहाँ 3225 कैदी छन्। यो एउटा उदाहरण मात्र हो। देशका अधिकांश कारागारको अवस्था उस्तै छ। कारागारको नाम झापा, क्षमता 790, कैदीबन्दी सङ्ख्या 1144, बढी सङ्ख्या 354। मोरङ, क्षमता 475, कैदीबन्दी सङ्ख्या 903, बढी सङ्ख्या 428। झुम्का सुनसरी, क्षमता 1600, कैदीबन्दी सङ्ख्या 1768, बढी सङ्ख्या 168। काठमाडौँ सुन्धारा, क्षमता 1500, कैदीबन्दी सङ्ख्या 3225, बढी सङ्ख्या 1725। काठमाडौँ दिल्ली बजार, क्षमता 400, कैदीबन्दी सङ्ख्या 617, बढी सङ्ख्या 217। ललितपुर नक्खु, क्षमता 700, कैदीबन्दी सङ्ख्या 1563, बढी सङ्ख्या 863। मकवानपुर भीमफेदी, क्षमता 1150, कैदीबन्दी सङ्ख्या 1012, बढी सङ्ख्या 138 कम। पर्सा, क्षमता 1330, कैदीबन्दी सङ्ख्या 1345, बढी सङ्ख्या 15। कास्की, क्षमता 640, कैदीबन्दी सङ्ख्या 830, बढी सङ्ख्या 190। बाँके, क्षमता 300, कैदीबन्दी सङ्ख्या 741, बढी सङ्ख्या 441। कैलाली, क्षमता 235, कैदीबन्दी सङ्ख्या 502, बढी सङ्ख्या 267। कारागार व्यवस्था विभागका अनुसार प्रत्येक वर्ष कैदीबन्दीको सङ्ख्या 1000का दरले बढेको देखिन्छ, तर कारागारको क्षमता भने 2050देखि बढाइएको छैन। कारागारको क्षमता बढाउन नसक्दा कैदीबन्दीलाई व्यवस्थापन गर्न कानुनले निर्धारण गरेका व्यवस्था समेत लागू हुन सकेको छैन।
सुत्ने ठाउँको लागि समस्या भयो, पढ्ने विद्यालयलाई समस्या भयो, सबभन्दा बढी समस्या शौचालयलाई छ। अनि उहाँहरूको खेल मैदान, खेल्ने स्पेस भयो, अर्को भेटघाट गर्ने ठाउँ पनि अब क्षमताभन्दा बढी भएपछि यसै गाह्रो भइहाल्यो। त्यसै गरी तपाईँको टेलिफोनको पर्खिनुपर्ने हुन्छ उहाँहरूलाई। हामीले सामान्यतया हप्तामा 2 पटक गराउने हो, तर के छ भने हजुरको क्षमताभन्दा बढी भएको भएर एक पटक मात्रै गराउन सकेका छौँ। यिनी खालका समस्याहरू छन्।
कारागार व्यवस्थापन गर्ने जिम्मेवार निकाय कारागार व्यवस्था विभाग भने भौतिक संरचना नथपिएसम्म सुधार नहुने बताउँछ।
जेनरली कैदीबन्दीको तुलनामा क्षमता कम्ती नै छ। लगभग 16,500को हाम्रो क्षमता हो। 24,400, 450 जति चाहिँ कैदीबन्दी हुनुहुन्छ। अब एक दुईवटा कारागार निर्माणाधीन अवस्थामा छन्, जस्तो नुवाकोटमा केन्द्रीय कारागार बन्दैछ अहिले 7,500 क्षमताको, त्यो एक डेढ वर्षमा करिब सम्पन्न हुन्छ। त्यस्तै नेपालगञ्जमा क्षेत्रीय कारागार बन्दैछ, त्यो भइसकेपछि चाहिँ हाम्रो क्षमता पुरा हुन्छ। अहिले तत्कालमा अब 16,500 जति हाम्रो क्षमता हो, 24,000 लगभग कैदीबन्दी छन्, अलि केही बढी नै कैदीबन्दीहरू छन् अहिले।
कारागारमा कैदीबन्दीको चाप व्यवस्थापन गर्न कारागार व्यवस्था विभागलाई चुनौती थपेको छ। अधिकांश कारागारको भौतिक संरचना जीर्ण बन्दै जाँदा कैदीबन्दीको सुरक्षामा समेत चुनौती थपिएको छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।